मेमे छगु दोचे मेमे फल्गु लामा मेमे नेमा रुठा मेमे तावा रुठा मेमे थोनो गर्भो मेमे हुदी सदु मेमे आज मम मेमे नरसिंह मेमे खेरसिंह मेमे हुरी पैसा मेमे दिल लामा यो सुखाउ यारामी योलो पम्री खेरखाउ जोरी होङसोमा चल्सी जोरी फुक्राङ्ग चल्सी सै लित्तो चेसी नम लित्तो चेसी सला हुट्टा सै फिजुल चेसी नम हुट्टा नम गन चेसी। सोधे बिनु नामा बिना छोल्बा नामदम योलो पम्री फेर्बा क्योलो पम्री फेर्बा सोधे ngani सुन बहादुर नामसे nganda दुवा चम्लो ल तुमाम दुवा चम्लो ल चुमामी सेमला छुर्बाम सेमलामा छुर्नी इसी ngani ngana ngani mi हामी भनेका बनाइ रमाइलो गर्ने, बनाइ रमाइलो गर्ने, बना चकचके वीर, बना भगभगे वीर, बना अघोरी राजा, बना अघोरी रानी, बना बना बन की बना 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 सीता सीता पनि हो हामी। एक बडा यस चेलीबेटीलाई धै धक्का दिने, कहिले शिर पोलिदिने, कहिले पाउ पोलिदिने, थाहा छैन, सुर्ती छैन। बना चकचके राजा, बना भगभगे राजा भनेको हामी हो। थाहा छैन, सुर्ती छैन, के थाहा के सुर्ती। यस चाडबाड यस साउन महिनामा हामीलाई बडा छाप गर्थ्यो, बडा मजेत गर्थ्यो। तर केही वर्षौँ केही महिना भयो तर हामीलाई गरेन। कसरी हामी मना काज गर्नु, मना खुसी गरी बस्नु। तर बिठा बहादुर बाबाले हामी कहीँ बाटो चौबाटो गयो, हामीलाई साथ भगाछिरा गरिकन हाम्रो नाम लिन है बिठा बहादुर बाबाले हामीलाई। तर पनि हामी खुसी राजी थियौँ, मन काजी थियो, थाहा छैन, सुर्ती छैन। आजको दिन हामीलाई केही बुझाउँथ्यो कि के बुझाउँथ्यो कि जस्तो चाहिँ बाटो चौबाटोमा लागेको थिएँ। तर यति मात्रै होइन, यस सम्झना नाम गर्नेको पनि कहिलेकाहीँ शिर कुल्चिने जाने, पाउ कुल्चिने जाने हामी नै हो। यस अम्बर बाबा डाङ्ग्रेले थाहा छैन, सुती छैन, तपाईँ फोहोर मैलामा गएर खेल्छ, फोहोर मैलामा गएर कहिलेकाहीँ चेलीबेटीलाई दुःख दिने, तपाईँ चेलीबेटी भनेको फोहोर मैलो हो, त्यता नजानु भने हामीलाई बोली लगायो, सुवास लगायो, चारजा गासीत गरिकन हामीलाई पुकार्यो। तर हामी सम्झनाबाट हामी छैसुत नाम गरिकन विष्णुको अङ्गभङ्ग चाल्न आइपुग्यो। तर अब विष्णुको अङ्गभङ्ग चाली आएर सकेपछि हामी पाँचवटै चेलीबेटीको अङ्गभङ्गमा कहिले काहीँ चाल्न जान्छ कि क्या हो, थाहा छैन, सुती छैन। तर आम्बर बाबा डाङ्ग्रेले यति बोली, यति सुवास मिठो तरिकाले गर्यो भने हामी कहीँ चल्ने छैन, कहीँ खेल्ने छैन नि। नत्र भने हामी बडा छचण्डी हिँड्नेछौँ, बिचण्डी हिँड्नेछौँ है। आफ्नो कुल भएको ठाउँमा आफूले मान्ने गरेका कुल कुल्यानालाई केही वास्ता छैन, केही व्यस्ता छैन। एक झिल्का धुवाको फोको छैन, बाख्री खोराडाको फोहोर मैलाको स्माइल आउँछ। आफूभन्दा तल्ला जातिका आफ्नै भाइ बिन्दरा लोकका चेली बेटी आइकन भाइ भतिजीका बुढी आएर कहिलेकाहीँ सरसफाइ गरी पनि हामी मनकाटले लिन्थ्यो कि हामी गाउँ घर मूल घरको केही संरचना भएन भने, केही वास्ता व्यस्त भएन भने हेर्दै जानु, यस घरका भाइ बिन्दरा लोक केही दुश्मनी हुनु जाला, छचण्डेला, आखुसी होला, फुट्ला है। तर थाहा छैन हामीलाई फोहोर मैलो पनि भयो, हामीलाई केही सेवा भएन, केही दुःख धुप अक्षताको सहायता गइकन हामीलाई कहीँ कतै तिर्नला हुन लु भर्न झन् मेमे रिक्छन्, ग्याबे रिक्छन्, गुरु रिक्छन्, हाया रिक्छन्, स्यो दम्री सिउगलौ भनेर केही बोली लगाइकन धुवाँ मुलटुल गरी तितोपातीले केही गरिकन सुनाको केही गर्यो भने हामी सही सलामत बस्ने पनि छु। यस भाइ बिन्दरा लोकदेखि लिएर यस घर बिहा चेलीबेटीलाई सही समाप्त सबै गरौँला, लब्बे गरौँला, नत्र हो भने यस्तै हो। कोही कसैलाई के को दुःख, केले कसैलाई के को दुःख, सोचेको काम नपुर्याउला, सोचेको कुरो नपुज्याउला, नचिच्याउला। हामी हल माग्दा हल दिने छैन, बल माग्दा बल दिने छैन। कहीँ कतै गए भनेर भइ भागल गरे भने भइ भागल पनि हामी उचित रूपमा हामी दिने छैन है। यति चाहिँ याद गरिराख्नु। यस अम्बर बाला धामी बाला डाङ्ग्रेले राम्रोसँग धरतीयालाई सबैलाई राम्रोसँग मान्ने गुन्ने गर्यो भने सही सलामत होला। केही जान्ने केही सुन्ने भने नै यही नै हो। केही कुरोमा आत्मविश्वास गर्ने भने नै यही नै हो। नत्र हो भने हामी कसै अरू दाजुभाइले भनेको मान्ने सुन्ने छैन है। एउटा विष्णुमाया नाम गर्ने बालामेरी जनानी, तपाईँले पनि कहिलेकाहीँ कतै गएर धुप आछेता गर्दाखेरि जान्नुपर्ने चिज एउटै छ। तपाईँले सम्झिनुपर्ने चिज सम्झिदिनु, बुझ्नुपर्ने चिज बुझिदिनु। तपाईँले यो नसम्झिने कि म तपाईँलाई चलाउँछु भनी नसम्झिदिनु होला। तपाईँले एउटै चिज सम्झिनु होला, म भनेको चेली बेटी हो, म माथि तपाईँले वज्रपात गर्नु मिल्दैन भनिकन। नत्र हो भने त हामी त त्यो त अब अङ्गभङ्ग चाल्नु कुन ठुलो कुरो हो र? हामी त चाल गइहाल्छ नि। हामी सही दिशा सही पर्खण्डमा सुनाकी दरबार लालकी दरबार हामी बस्ने छु। तर अम्बर बाबा धामीले सही सलामत गरी चलाउनु पर्यो, सही सलामत गरी खेलाउनु पर्यो। नत्र हो भने दुःख कष्ट पडा पर्न जान्छ होला। आफ्नै भिखा बहादुर बाला धामीको त भाइ भतिजे छोरी चेली बेटी सबैको अङ्गभङ्ग चाल्नु भ्याए, थाहा छैन सुद्धि छैन। हर्का बाला धामीको पनि छोरा छोरी भाइ भतिजीमा जानु बाँकी नै छ है। फेरि यस्तै भयो भने चाहिँ गुरु बाबु राजा।